नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अर्को भिडियोमा। आज हामी तपाईहरुलाई लोकसेवा आयोगमा सोध्न सक्ने प्रश्नहरूको सङ्गालो गोरखापत्र दैनिकमा प्रकाशित बुधबारको श्रृङ्खला गोरखापत्र ज्ञान सागरका विषयगत र वस्तुगत प्रश्नहरू लिएर आएका छौँ, जुन चाहिँ तपाईको आगामी परीक्षाहरूको लागि एकदमै महत्त्वपूर्ण हुने गर्छ। र आज अब हामीले यस प्रश्नहरू समसामयिक र विषयगत तर्फका प्रश्नहरू लिएर आएका छौँ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। अब हाम्रो यसमा पहिलो प्रश्न रहेको छ समसामयिक अन्तर्गतको। यसमा छ हाम्रो हालै सम्पन्न नेपाल प्रिमियर लिग, जुन चाहिँ हामीले अर्को भिडियो पनि बनाएका छौँ, त्यसमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसमा पनि रहेको छ प्रश्न नम्बर 1, घरेलु क्रिकेटको सबैभन्दा ठुलो प्रतियोगिता नेपाल प्रिमियर लिग NPL को उपाधि जित्न सफल टिम कुन हो? यसको सही उत्तर हो जनकपुर बोल्ट्स। त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा जनकपुर बोल्ट्सले फाइनलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराएर NPL को पहिलो च्याम्पियन बनेको हो। जुन यो विषयको भिडियो चाहिँ हामीले NPL को नालीबेली भनेर पनि बनाएका छौँ, त्यसमा पनि हेर्न सक्नुहुन्छ। यसबाट एउटा प्रश्न फिक्स हो जुनसुकै परीक्षामा। च्याम्पियन्स जनकपुर बोल्ट्सले ट्रफीसँग 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। अब यसमा NPL मा संक्षिप्तमा चाहिँ के छ त NPL को बारेमा? NPL भनेको सञ्चालन मिति 2081 मङ्सिर 15 देखि पुस 6 गतेसम्म त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा खेल सम्पन्न भएको। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। अनि टोली सङ्ख्या आठवटा टिम थिए। अहिले प्रथम संस्करण हो यो। विजेता प्रथम संस्करणको विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स। उद्घाटन खेल भने विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीच भएको थियो। अब यसमा उत्कृष्ट खेलाडी चाहिँ सैफ अली जैब रहेका छन् यी सुदूरपश्चिम रोयल्सका। त्यस्तै सर्वोत्कृष्ट नेपाली खेलाडी चाहिँ दिपेन्द्र सिंह ऐरे रहेका छन्। यो चाहिँ विदेशी हो, त्यही भएर उसले त्यो कार पाएन, त्यही भएर यसले नेपाली दिपेन्द्र सिंह ऐरेले पाएको हो। सर्वोत्कृष्ट बलर ललित राजवंशी, ललित नारायण राजवंशी। त्यस्तै सर्वोत्कृष्ट ब्याटर लाहिरु मिलन्था। इनर्जेटिक खेलाडी चाहिँ जिमी निसम भए। इमर्जिङ खेलाडी चाहिँ विपिन कार्की भए। विपिन कार्की नभएर विपिन शर्मा हो, माफ गर्नुहोला, कर्णाली याक्सका हुन् उनी। जिमी निसम जनकपुर बोल्ट्सका, लाहिरु मिलन्था पनि जनकपुर बोल्ट्स, राजवंशी पनि जनकपुर बोल्ट्सका हुन्। त्यस्तै उत्कृष्ट प्रशिक्षक भने पुबुदु दशनायके भएका छन्। अनि फेयर प्ले अवार्ड भने लुम्बिनी लायन्सले पाएको छ। अब यसमा चाहिँ टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिम रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 184 रन स्कोर पारेको थियो। लाहिरु मिलन्थाले 49 बलमा सर्वाधिक 87 रनको विस्फोटक पाली खेलेपछि जनकपुरले 4 बल बाँकी छँदै 5 विकेटको क्षतिमा 185 रन बनाएर नतिजा हासिल गरेको हो। अब यसमा कसले के पुरस्कार पाए त भन्दा विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख ट्रफी पाइहाल्यो। उपविजेता सुदूरपश्चिम रोयलले 51 लाख, तेस्रो हुने कर्णाली याक्सले 25 लाख र चौथो हुने चितवन राइनोजले 15 लाख प्राप्त गरे। त्यस्तै खेलाडीतर्फ कसले के पाए त दिपेन्द्र सिंह ऐरेले ओमोडा इभी कार पाए, ललित नारायण राजवंशीले 6 लाख रुपियाँ र मोटरसाइकल पाए। त्यस्तै सैफ अली जैबले नेपाली रुपियाँ 5 लाख पाए भने विपिन शर्माले रु 50,000 नगद र 10 लाख बराबरको छात्रवृत्ति पाए। त्यस्तै हाम्रो दोस्रो प्रश्न रहेको छ, सिरियामा सङ्क्रमणकालीन सरकार प्रमुखको रूपमा कसलाई चयन गरियो? यसको सही उत्तर हो मोहम्मद अल बसिर। सन् 2024 डिसेम्बर 10 मा उनी त्यो सरकार प्रमुख भएका हुन् सिरियाका। बसरलाई अपदस्थ गर्न प्रमुख भूमिका खेलेको इस्लामिक समूह हायात तहरिर अल साम HTSले बसिरलाई सङ्क्रमणकालीन सरकार प्रमुखको जिम्मेवारी दिएको हो। अल बसिरले प्रधानमन्त्री चयन भए लगत्तै विदेशमा रहेका देशवासीलाई स्वदेश फर्कन आह्वान गरे। सिरियामा करिब 14 वर्ष लामो गृहयुद्धमा परी 5 लाख मानिसको मृत्यु हुनुका साथै आधा जनसङ्ख्या कुनै न कुनै रूपमा विस्थापित हुन पुगेको छ। त्यस्तै यो पनि प्रश्न एकदम महत्त्वपूर्ण हो समसामयिक अन्तर्गतको। त्यस्तै प्रश्न नम्बर 3 मा छ हाम्रो, सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिमा कति धारा रहेका छन्? यसको सही उत्तर हो 10 धारा। विक्रम सम्वत 2007 साल साउन 16 गते तदनुसार इस्वी सम्वत 1950 जुलाई 31 तारिकका दिन यो सन्धि हस्ताक्षर काठमाडौँमा गरिएको थियो। त्यस्तै 4 नम्बरको प्रश्न छ, स्ट्यान्डर्ड चार्टर बैङ्क नेपालको प्रमुख कार्यकारी अधिकृत, यो बैङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओमा नियुक्त हुने पहिलो नेपाली को हुन् त भन्दा गोरख राणा हुन्। यो चाहिँ सन् 2025 जनवरी 1 तारिकदेखि लागू हुने गरी उनी कार्यकारी प्रमुख अधिकृत नियुक्त भएका हुन्। राणा दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याकी छोरी श्रुति शाहका श्रीमान हुन्। मलाई नि त्यही शङ्का लागिरहेको थियो, त्यही हो है, गोरख बहादुर राणा। अब अर्को प्रश्न छ हाम्रो 5 नम्बरको, झापाको दमकमा निर्मित 8 तले दमक भ्यू टावर बिजनेस कम्प्लेक्सको उद्घाटन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 मङ्सिर 23 गते उक्त भ्यू टावर उद्घाटन गरियो। यो चाहिँ 2076 असार 26मा ठेक्का सम्झौता भएको भ्यू टावरको निर्माण गत वर्षको माघमा सकिएको थियो। यो विषयमा विवाद पनि चलिरहेको छ देशमा, अनुत्पादक ठाउँमा भ्यू टावर बनायो भन्ने किसिमले। यसको निर्माण लागत करिब 1 अर्ब 63 करोड 54 लाख रुपियाँ रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। भ्यू टावर दृश्य अवलोकनका साथै व्यापारिक र मनोरञ्जनात्मक एवं कर्पोरेट सम्बन्धी गतिविधि सञ्चालनार्थ प्रयोग हुने बताइएको छ। त्यस्तै 6 नम्बरको प्रश्न छ, मेजर लिग सकर MLS को सर्वोत्कृष्ट खेलाडी 2024 को अवार्ड जित्ने खेलाडी को हुन्? यसको सही उत्तर हो लियोनल मेसी। मेसीले मेजर लिग सकरकै मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड जितेका। उनले बालोन डिओर 8 पटक, FIFA best player award 8 पटक, स्पेनिस लालिगा सर्वोत्कृष्ट खेलाडीको अवार्ड 7 पटक, UEFA player of the year champions लिगका सर्वोत्कृष्ट खेलाडी र विश्वकप क्लब विश्वकप लगायतका सर्वोत्कृष्ट खेलाडीको अवार्ड पनि जितेका छन् लियोनल मेसीले। त्यस्तै 7 नम्बरको प्रश्न छ, दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको सही उत्तर हो 670 मेगावाट। यस आयोजनाको लागत अनुमान 2 अर्ब 20 करोड डलर रहेको छ। जलाशययुक्त प्रकृतिको यो परियोजना खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुमा रहने बताइएको छ। त्यस्तै 8 नम्बरको प्रश्न छ, अफ्रिकी वर्ष खेलाडी 2024 घोषित हुन सफल खेलाडी को हुन्? यसको सही उत्तर हो एडेमोला ल्युकम्यान, नाइजेरियाका। यो चाहिँ सन् 2024 डिसेम्बरमा घोषणा भएको हो। त्यस्तै 9 नम्बरको प्रश्न छ हाम्रो, रमेश विकल वाङ्मय पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर हो नृत्यशास्त्री भैरव बहादुर थापालाई उक्त रमेश विकल वाङ्मय पुरस्कार 2081 प्रदान गरियो। रमेश विकल सुशीला समाजसेवा पुरस्कार चाहिँ मासिक 100 रुपियाँ मासिक 100 अभियानलाई दियो। रमेश विकल सिर्जना पुरस्कार साहित्यकार युवराज मैनालीलाई प्रदान गरियो। रमेश विकल बाल साहित्य पुरस्कार अमर कुमार प्रधानलाई प्रदान गरियो। रमेश विकल सुशीला सङ्घर्षशील नारी पुरस्कार चिनीमाया माझीलाई प्रदान गरियो। रमेश विकल कला सङ्गीत पुरस्कार रामकृष्ण दुवाललाई प्रदान गरियो भने दर्शनाचार्य शोध सम्मान चाहिँ कमला रेग्मीलाई प्रदान गरियो। त्यस्तै हाम्रो 10 नम्बरको प्रश्न छ, Noam Chomsky North Star Gold Medal life time achievement अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? कति लामो अवार्ड है। यसको सही उत्तर हो प्रोफेसर गोपी उप्रेती। काठमाडौँ विश्वविद्यालय र एसटिआर स्कोलर्स नेटवर्क अमेरिकाद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सो अवार्ड उहाँलाई प्रदान गरिएको हो। त्यस्तै 11 नम्बरको प्रश्न छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा कहिले गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 भदौमा। र बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त ओडा घोषणा गरिने गर्छ। यो ऐन अनुसार यतिवटा भनेपछि 51वटा सूचक, यो सोध्न सक्छ तपाईँहरूलाई।
त्यस्तै हाम्रो 12 नम्बरको प्रश्न छ, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? यसको सही उत्तर हो आर्थिक वर्ष 2077-78 देखि आर्थिक वर्ष 2087-88 सम्म 10 वर्षे भनेपछि 77-78 याद गर्नुभयो भने अरू ट्याक्कै मिलाउन सकिन्छ। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्षअघि 10 वर्षे रणनीतिक योजना तर्जुमा लागू गर्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4वटा रणनीतिक स्तम्भहरू रहेका छन्, जुन चाहिँ देहायअनुसार छन्, जुन चाहिँ सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण र सेवा प्रवाह र सुशासन रहेका छन्। यी 4वटा स्तम्भ, रणनीतिक स्तम्भ। त्यस्तै 13 नम्बरको प्रश्न छ हाम्रो, संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? यसको सही उत्तर हो सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापाले लेखेको हो यो संस्मरणात्मक कृति। त्यस्तै 14 नम्बरको प्रश्न छ, युनिभर्स पिस फेडरेसन युपिएफले प्रदान गर्ने लिभिङ फर अदर अवार्ड कसलाई प्रदान गरियो? यसको सही उत्तर हो केदार रायमाझी जीवनलाई। समाजसेवी तथा ग्लोबल गस्पेल मिनिस्ट्रीका संस्थापक अध्यक्ष हुनुहुने। अस्ट्रेलियाको जर्ज स्ट्रिट चेपेन्डलमा आयोजित विशेष समारोहमा रायमाझी सहितलाई सो अवार्ड प्रदान गरियो, जुन चाहिँ 2024 डिसेम्बरमा प्रदान गरिएको हो। त्यस्तै हाम्रो अर्को प्रश्न छ, प्रश्न नम्बर 15 अन्तर्गत दैवज्ञराज नेउपाने स्मृति प्रतिष्ठानले दैवज्ञ विशिष्ट स्रष्टा सम्मानबाट कसलाई सम्मानित गर्यो? यसको सही उत्तर हो गीतकार कालीप्रसाद रिजाल। पुरस्कार राशि भने 55,555 छ। त्यस्तै दैवज्ञ साहित्य पुरस्कार राशि चाहिँ 33,333 छ, जुन चाहिँ कवि श्रीकृष्ण नेउपानेलाई प्रदान गरियो। त्यस्तै दैवज्ञ बाल साहित्य पुरस्कार राशि चाहिँ 2003, यो पनि 33,333 रुपियाँ छ, जुन चाहिँ प्राध्यापक प्रभा भट्टराईलाई प्रदान गरियो। त्यस्तै दैवज्ञ समाजसेवा राशि चाहिँ यो पनि 33,333 छ यसको राशि भने यो चाहिँ बाबुराम नेउपानेलाई प्रदान गरियो। त्यस्तै 16 नम्बरको प्रश्न छ हाम्रो, काठमाडौँ मेयर नगर महानगरका पहिलो मेयर प्रेमलाल पीएल सिंहको निधन कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2081 पुस 1 गते काठमाडौँ महानगरका पहिलो मेयर प्रेमलाल पीएल सिंहको निधन भएको हो। 2049को निर्वाचनमा काठमाडौँ नगरपालिकाको मेयर भएका पीएलकै पहलमा विक्रम सम्वत 2052मा काठमाडौँलाई नै महानगर घोषणा गरिएको थियो। यो चाहिँ 52 सालमा, उनी 49 सालमा नगरपालिकामा मेयर भयो भने 52 सालमा महानगर घोषणा भयो। त्यस्तै 17 नम्बरको प्रश्न छ, भूपी काव्य पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ साहित्यकार असफल गौतमलाई। प्रत्येक 2 वर्षमा प्रदान गरिने यस पुरस्कारको राशि भने 50,000 र ताम्रपत्र रहेको छ। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, नातिकाजी राष्ट्रिय विशिष्ट सङ्गीत सम्मान 2080 कसलाई प्रदान गरियो? यो चाहिँ सही उत्तर छ बोमबहादुर कार्की, नगेन्द्र थापा, धन लामा, प्रकाश सायमी, अनुराधा गोर्खाली, बुद्धिवीर लामा, दिवाकर खड्का र किरण केसी क्रोधीलाई यो पुरस्कार प्रदान गरियो, यो सम्मान प्रदान गरियो। त्यस्तै नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार 2080 हिमाल मगर, बिन्दु परियार, बीपी पाण्डे, आशिष अविरल र सम्राट थापालाई प्रदान गरियो समष्टगत रूपमा, संयुक्त रूपमा। त्यस्तै नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार 2080 चाहिँ भोला पौडेल, डेभिड शङ्कर, स्मिता दाहाल र कल्याण सिंहलाई प्रदान गरियो। त्यस्तै नातिकाजी राष्ट्रिय शास्त्रीय सङ्गीत पुरस्कार 2080 चाहिँ रमेश पोखरेललाई प्रदान गरियो। त्यस्तै प्रश्न नम्बर 19 मा छ, नेपाल बैंकर सङ्घको अध्यक्ष कसलाई चयन गरियो? यसको सही उत्तर हो सन्तोष कोइरालालाई विक्रम 2081 पुसमा बैंकर सङ्घको अध्यक्षमा चयन गरियो। त्यस्तै प्रश्न नम्बर 20 अन्तर्गत रहेको छ, फिफा सर्वोत्कृष्ट खेलाडी 2024 कस कसलाई घोषणा गरियो त? पुरुषतर्फ भिनिसियस जुनियर र महिलातर्फ आइताना बोनमतीलाई प्रदान गरियो।
फिफाले हरेक वर्ष प्रदान गर्ने सो अवार्ड यसपटक स्पेनिस क्लब रियल मड्रिडका ब्राजिली फरवार्ड भिनियस र बार्सिलोनाकी स्पेनी खेलाडी बोमतीलाई प्रदान गरिएको हो। त्यस्तै सर्वोत्कृष्ट पुरुष प्रशिक्षकमा कार्लो एन्सेलोटीलाई प्रदान गरियो भने सर्वोत्कृष्ट महिला प्रशिक्षकमा एन्मा हेजलाई प्रदान गरियो। सर्वोत्कृष्ट गोलकिपर पुरुषतर्फ एमिलियानो मार्टिनेज अर्जेन्टिनाका गोलकिपर र सर्वोत्कृष्ट गोलकिपर महिलामा एलिसा नेहर अमेरिकाकी। त्यस्तै पुस्कास अवार्ड पुरुषतर्फ अलेक्जान्ड्रो गोरान्चोलाई प्रदान गरियो भने पुस्कास अवार्ड महिलातर्फको मार्टालाई प्रदान गरियो, ब्राजिलकी हुन् उनी। त्यस्तै प्रश्न नम्बर अर्को छ, अफ्रिकी महिला वर्ष खेलाडी भने बारबारा बान्दा जाम्बियाकी खेलाडीलाई प्रदान गरियो। त्यस्तै प्रश्न नम्बर 21मा छ हाम्रो, लगातार 5 ओलम्पिक्ससम्म गोल्ड मेडल जिती कीर्तिमान कायम गर्ने खेलाडी को हुन्? यसको सही उत्तर हो मिजान लोपेज, क्युबाका हुन् उनी। क्युबाका लोपेजले पेरिस ओलम्पिक्स 2024 अन्तर्गत कुस्तीको 130 केजी तौल समूहको फाइनलमा चिलीका रेसलर यास्मिन अकोस्टालाई हराएर दुर्लभ कीर्तिमान कायम गरेका हुन्। यसअघि उनले सन् 2008, सन् 2012, सन् 2016 र सन् 2020मा गोल्ड मेडल जितेका थिए मिजान लोपेजले। त्यस्तै हाम्रो आजको वस्तुगत तर्फको अन्तिम प्रश्न रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखकृत शासनकाल मानिन्छ भन्ने छ। यो नेपालको इतिहाससँग सम्बन्धित प्रश्न, यो चाहिँ यसको सही उत्तर हो लिच्छवी काल। त्यस्तै हाम्रा वस्तुगत प्रश्नहरू हामीले सकेका छौँ, 22वटा वस्तुगत प्रश्न सकेका छौँ। अब हामी विषयगत प्रश्नतर्फ लाग्छौँ। विषयगत प्रश्नतर्फ रहेका छन् यो चाहिँ नायब सुब्बा, खरदार, शाखा अधिकृत, उपसचिव सबै किसिमको परीक्षाको लागि काम लाग्ने किसिमको प्रश्नहरू हुन्। यसमा छ हाम्रो वित्तीय हस्तान्तरणको महत्त्व भन्ने मेन टपिक्स। यसमा हाम्रो पहिलो प्रश्न छ, पुँजी निर्माण भनेको के हो? यसको महत्त्व उल्लेख गर्दै पुँजी निर्माणका चरणहरूमाथि संक्षेपमा प्रकाश पार्नुहोस्। साथै पुँजी निर्माणमा सरकारको भूमिका कस्तो रहन सक्छ सो समेत उल्लेख गर्नुहोस् भनेर प्रश्न दिएको छ। अब यसमा हामीले भन्न सक्छौँ, अर्थतन्त्रमा वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्न उत्पादनमूलक साधनको सङ्कलन एवं विकास गर्ने प्रक्रिया पुँजी निर्माण हो। के हो पुँजी निर्माण? वस्तु तथा सेवाको उत्पादन वृद्धि र उत्पादनमूलक साधनको सङ्कलन एवं विकास गर्ने प्रक्रिया हो पुँजी निर्माण। पूर्वाधार विकास, उद्योग स्थापना, औजार, उपकरण तथा प्रविधिको खरिद लगायतका कार्य पुँजी निर्माण अन्तर्गत पर्दछन्। व्यक्तिको हकमा आम्दानीको निश्चित हिस्सा बचत गरी क्रमशः उत्पादनमूलक सम्पत्ति थप्दै जानुलाई पुँजी निर्माणको रूपमा बुझ्न सकिन्छ। सम्पत्ति थुपार्ने काम भनेर बुझ्न सक्छौँ हामीले सर्टकटमा। सरकारको हकमा वस्तु तथा सेवाको उत्पादन बढाउन सहयोग पुग्ने गरी सडक, पुल, नहर, भवन लगायतका पूर्वाधार विकास गर्नु तथा औजार, उपकरण, मेसिन, प्रविधि खरिद गरी उपयोग गर्नुलाई पुँजी निर्माणको रूपमा बुझ्नुपर्छ। त्यसैले पुँजी निर्माणलाई कुनै पनि लगानीबाट थप पुँजी सिर्जना हुने अर्थमा बुझ्नुपर्दछ। सरकारी परियोजनाहरू निर्माण ढिलाइ हुँदा निर्माण सम्पन्न ठुला परियोजनामा सञ्चालनमा नआउँदा निजी क्षेत्रको लगानी सुस्त हुँदा सरकारी निजी लगानी अनुत्पादक क्षेत्रमा बढी हुँदा तथा सरकारले पुँजीगत खर्च बढाउन नसक्दा पुँजी निर्माण प्रभावित हुने गर्दछ। पुँजी निर्माणको महत्त्व के के किसिमले छ त, किन छ भन्ने प्रश्न अन्तर्गत छ। पुँजी निर्माणको महत्त्व किन छ भन्दा उत्पादन तथा उत्पादकको वृद्धि गरी मुलुकको आर्थिक वृद्धिमा टेवा पुर्याउन, मुलुकभित्र रोजगारीका अवसरहरू सिर्जना गरी बेरोजगारी समस्या समाधान गर्न, नवीन प्रविधिको विकास गरी कार्यकुशलता एवं दक्षता अभिवृद्धि गर्न, आयकर अथवा आय स्तर वृद्धि गरी नागरिकको जीवन स्तरलाई माथि उकास्न, अर्थतन्त्रमा वस्तु तथा सेवाको मागमा वृद्धि गर्न, आर्थिक चलखेल हुन, आर्थिक सबलीकरण हुन, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर बनाई परनिर्भरता कम गर्न, स्रोत साधनको पहिचान परिचालन गर्न। पुँजी निर्माणको प्रक्रिया भनेको पुँजी निर्माण मूलतः तीन तहमा हुन्छ, जसलाई निम्न अनुसार प्रक्रियागत चरणमा दिएको छ। अब यसमा छ बचत सिर्जना। अब पुँजी निर्माणको पहिलो तह नै बचत गर्नु हो। बचतै नगरी कसरी पुँजी निर्माण हुन्छ? यो कार्य जनस्तरमा हुन्छ। व्यक्तिले आफ्नो आम्दानीमध्ये केही निश्चित अंश उपभोगमा लगाई बाँकी रकम बचत गर्छ। बचतलाई प्रति व्यक्ति आय र मुद्रास्फीति, वित्तीय साक्षरताको अवस्था र बैंक तथा वित्तीय संस्थाको उपलब्धता र व्यक्तिको इच्छा शक्ति, बचत गर्ने बानी र पारिवारिक तथा सामाजिक मूल्य मान्यता जस्ता तवरले असर गर्दछ। अर्को छ बचत सङ्कलन र परिचालन। अब यो पुँजी निर्माणको दोस्रो चरण अन्तर्गत बचत सङ्कलन र परिचालन पर्छ। यो चाहिँ बैंक तथा वित्तीय संस्था, कम्पनी, गैर बैंकिङ वित्तीय कारोबार गर्ने संस्था, कम्पनी, सरकारले, सहकारीले बचत सङ्कलन र परिचालन गर्ने कामहरू हो यो। अर्को छ पुँजी निर्माण, पुँजीगत सामान तथा पूर्वाधारमा लगानी। पुँजी निर्माणको अन्तिम चरण भनेको लगानी हो। हामीले पनि सेयर मार्केटमा, जग्गामा, के केमा लगानी गर्छौँ नि, त्यो किसिमको लगानी हो यो। प्रतिफलयुक्त परियोजनामा गरिने लगानीको थप पुँजी सिर्जना गर्न सहयोग गर्छ। व्यक्तिले आफ्नो बचत रकम कम्पनीको स्वपुँजी वा ऋण तथा सरकारले आफ्नो राजस्व, वैदेशिक अनुदान र ऋण, आन्तरिक ऋण समेतलाई स्रोत व्यवस्थापन गरी पुँजीगत मालसामान तथा प्रविधि खरिद एवं पूर्वाधार निर्माणमा लगानी गर्न सक्छ। पुँजीको लगानीबाट पुँजी वृद्धि गर्ने कार्य नै पुँजी निर्माण भएकाले पुँजी निर्माणका लागि लगानी अत्यावश्यक मानिन्छ। त्यस्तै पुँजी निर्माणमा सरकारको भूमिका के हुन्छ त? पुँजी निर्माणमा तिनवटा चरणमा सरकारको भूमिका हुन्छ। माथि हामीले उल्लेख गरेका तिनवटा चरणमै सरकारको प्रत्यक्ष अप्रत्यक्ष भूमिका हुन्छ। निजी क्षेत्रबाट हुने पुँजी निर्माणका लागि समेत सरकारले लगानीको वातावरण सुधार गर्नुपर्छ। पुँजी निर्माणमा सरकारको भूमिका दिएअनुसार हुन सक्छ। बचत तथा लगानी सम्बन्धी नीति तर्जुमा कार्यान्वयन गर्ने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, सुदृढ पुँजी बजार विकास गर्ने, वित्तीय प्रणालीको नियमन गर्ने, लगानीमा नवीन औजार र ढाँचाहरू विकास गर्ने, सरकारी ऋणपत्रमा लगानी गर्न आम नागरिकलाई आकर्षित गर्ने, बचतका लागि प्रोत्साहन गर्न कर छुट तथा सहुलियत प्रदान गर्ने, विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन प्रोत्साहन गर्ने, उपलब्ध स्रोतलाई दिगो, गुणस्तरीय, प्रतिफलयुक्त पूर्वाधारमा लगानी गर्ने, सार्वजनिक संस्थाको संस्थागत माध्यमबाट सरकारी लगानीलाई पुँजी निर्माणमा उपयोग गर्ने, त्यस्तै बृहत र रणनीतिक महत्त्वका पूर्वाधार आयोजना निर्माण गरी निजी क्षेत्रको लगानी आकर्षित गर्ने। अन्त्यमा छ बचत र लगानी। यसलाई अन्त्यमा भनेर पनि लेख्न सक्छौँ, निष्कर्ष भनेर नि, निचोड भनेर पनि लेख्न सकिन्छ। बचत र लगानी पुँजी निर्माण प्रक्रियाका प्रमुख अवयव हुन्। मुलुकको आर्थिक विकासका लागि पुँजी निर्माणको महत्त्व उच्च हुन्छ। सरकारले नीतिगत सहजीकरण, नियामकीय भूमिका निर्वाह गर्नु त नियामकीय भनेको एक किसिमको गाइडलाइन टाइपको, मोनिटरिङ टाइपको, उत्पादनमूलक परियोजनामा उपलब्ध स्रोत परिचालन गरी पुँजी निर्माणका कार्यहरूमा योगदान गर्न सक्दछ। यस्तो छ पुँजी निर्माण सम्बन्धीको व्यवस्थापन, महत्त्व, चरण। ल हामी अब दोस्रो प्रश्न अन्तर्गत जान्छौँ, जुन चाहिँ वित्तीय हस्तान्तरणका आधारभूत मान्यता र यसको महत्त्व उल्लेख गर्दै नेपालको संविधानले वित्तीय हस्तान्तरणलाई के कसरी निर्देशन गरेको छ, विद्यमान संवैधानिक व्यवस्थाहरू प्रस्तुत गर्नुहोस्। नेपालको तीन तहको सङ्घीय संरचनामा वित्तीय हस्तान्तरणका सम्बन्धमा देखा परेका समस्याहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। अब यसको उत्तर छ, हामीले पहिले त वित्तीय हस्तान्तरणको बारेमा सानो छोटो वाक्य लेख्नुपर्छ, के हो भन्ने कुरो। कुनै एक तहको सरकारबाट अर्को तहको सरकारमा हुने वित्तीय स्रोतको हस्तान्तरण, वित्तीय स्रोत प्रदान गर्ने कार्य भनेर यो आदिलाई वित्तीय हस्तान्तरण बुझिन्छ। सङ्घीयता विकेन्द्रीकरणको अभ्यास गरेका मुलुकमा विशेष गरेर सङ्घबाट प्रदेश, राज्य सरकार वा स्थानीय सरकारमा वित्तीय हस्तान्तरण हुने गरेको पाइन्छ। नेपालमा विभिन्न प्रकारका अनुदान र राजस्व बाँडफाँडका रूपमा वित्तीय हस्तान्तरण हुने गरेको छ। अब वित्तीय हस्तान्तरणका आधारभूत मान्यताहरू के के छन्? हामीलाई यहाँ सोधेको नि त आधारभूत मान्यताहरू के के छन् भनेर। अब यसका आधारभूत मान्यताहरू के के हुन् त? अनुदानको स्पष्ट उद्देश्य निर्धारण, उद्देश्य अनुकूलको हस्तान्तरण ढाँचा निर्धारण, वित्तीय हस्तान्तरणका लागि सरल, पारदर्शी र वस्तुनिष्ठ आधारहरू तय गर्ने, स्वविवेकीय र सौदाबाजीपूर्ण हस्तान्तरण निरुत्साहित गर्दै सूत्रमा आधारित समानीकरण प्रणालीको विकास गर्ने, तल्ला तहका सरकारलाई उच्च कार्य सम्पादन, नतिजा र प्रतिस्पर्धाका लागि प्रोत्साहन गर्ने, नकारात्मक प्रोत्साहनको न्यूनीकरण गर्ने, अनुमान योग्य हस्तान्तरण गर्ने, स्रोत वितरणमा समन्वयिकता कायम गर्ने, त्यस्तै सङ्घीय इकाइको वित्तीय स्वायत्ततामा सम्मान र संरक्षण गर्ने, वित्तीय हस्तान्तरणको अद्यावधिक लेखाजोखा गर्ने, पुनरावलोकन गर्ने। वित्तीय हस्तान्तरणको महत्त्व किन छ त? तहगत सरकारको खर्च जिम्मेवारी र राजस्व क्षमताबीचको अन्तर सम्बोधन गर्न, बृहत राष्ट्रिय तथा तहगत सरकारको निर्धारण गरेका नीति प्राथमिकता कार्यान्वयनको लागि स्रोत व्यवस्थापन गर्न, राष्ट्रिय स्तरमा निर्धारित वा प्रदेश वा स्थानीय तहले निर्धारण गरेका लक्ष्य वा उद्देश्य हासिल गर्न, एकल र साझा अधिकारका रूपमा संविधानमा उल्लेखित जिम्मेवारीहरू सम्पादन गर्न, नागरिकलाई गुणस्तरीय सेवा सुविधा उपलब्ध गराई राज्यको जिम्मेवारी पुरा गर्न, दिगो सन्तुलित र समावेशी विकासलाई प्रोत्साहन गर्न, प्रदेश र स्थानीय तहमा राष्ट्रिय मानक स्थापना गर्न, तहगत अन्तर्सम्बन्धलाई सुमधुर बनाउन सुधार गर्न, प्रदेश र स्थानीय तहको स्वायत्तताको सम्मान गर्दै विनियोजन क्षमता अथवा दक्षता अभिवृद्धि गर्न, सङ्घले सङ्कलन गरेको वित्तीय स्रोतलाई स्थानीय आवश्यकता र प्राथमिकता अनुरूप विनियोजन गरी स्थानीय विकास र सेवा प्रवाहमा खर्च गर्न, सङ्घीय व्यवस्थाप्रति आम नागरिकको अपनत्व सिर्जना गरी सङ्घीयताको सफल कार्यान्वयन गर्न। अब वित्तीय हस्तान्तरण सम्बन्धी संवैधानिक व्यवस्था के छ त? नेपालको संविधानको धारा 60 र धारा 251मा वित्तीय हस्तान्तरण र यसलाई पारदर्शी, समन्वयिक एवं विश्वसनीय बनाउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको जिम्मेवारी सम्बन्धी विषय उल्लेख गरिएको छ। संविधानमा रहेको व्यवस्था बुँदागत रूपमा निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। अब संविधानमा पनि के व्यवस्था छ भनेर सोधेका। नेपाल सरकारले सङ्कलन गरेको राजस्वको न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउने, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणाम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरे बमोजिम हुने, नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने, स्थानीय तहको खर्च आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेशले प्रदेश कानुन बमोजिम आफू अन्तर्गतका स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान वितरण गर्न सक्ने, नेपाल सरकारले सङ्घीय सञ्चित कोषबाट प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान वा विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुने, सङ्घ, प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी ढङ्गले गर्ने, राजस्व बाँडफाँड सम्बन्धी सङ्घीय ऐन बनाउँदा राष्ट्रिय नीति, प्रदेश र स्थानीय तहको स्वायत्तता, क्षेत्रीय सन्तुलन, वञ्चितीकरणको अन्त्य र आकस्मिक कार्य लगायतका विशेष विषयमा ध्यान दिनुपर्ने, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले राजस्व बाँडफाँडका विस्तृत आधार र ढाँचाहरू निर्धारण गर्ने, आयोगले प्रदेश वा स्थानीय तहलाई प्रदान गर्ने समानीकरण अनुदानका सम्बन्धमा सिफारिस गर्ने, आयोगले सशर्त अनुदानको विषयमा अध्ययन अनुसन्धान गरी आधारहरू तयार गर्ने, आयोगले सङ्घ र प्रदेशको राजस्व बाँडफाँडमा आधारको पुनरावलोकन गरी परिमार्जनको सिफारिस समेत गर्ने। यी कुराहरू चाहिँ संविधानमा तोकिएका व्यवस्था गरिएका विषयहरू हुन्, व्यवस्थाहरू हुन्। र अन्त्यमा नेपालको संहिताको केन्द्र भागमा वित्तीय हस्तान्तरण रहेको छ। संहिता कार्यान्वयनको प्रमुख साधन नै वित्तीय हस्तान्तरण हो। वित्तीय हस्तान्तरणलाई थप समन्वयिक, पारदर्शी, तथ्यमा आधारित बनाउन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई संवैधानिक मर्मबमोजिमको जिम्मेवारी प्रदान र स्रोत साधनको प्रबन्धन गर्नुपर्ने देखिन्छ भनेर आफ्नो लागेको कुरा टुङ्ग्याउन सकिन्छ निष्कर्षमा। अब हामी तेस्रो प्रश्न अन्तर्गत जान चाहन्छौँ। नेपालको राजपत्रको परिचय दिई यसको महत्त्व उल्लेख गर्नुहोस्। अब नेपालमा राजपत्र पनि छ नि त। नेपालमा राजपत्र जुन चाहिँ 6वटा हुन्छ राजपत्रका भाग, यो किसिमको हामीले पढेका थियौँ, त्यो कुरो यहाँ भन्नुपर्ने हुन्छ। राजपत्र नेपाल सरकारको आधिकारिक प्रकाशन हो। के हो त राजपत्र भनेको? सरकारको सूचनाहरू प्रकाशन गर्ने आधिकारिक प्रकाशन राजपत्र हो भनेर पनि लेख्न सकिन्छ। विधायिकाबाट पारित भएका ऐन, सरकारले जारी गरेका अध्यादेश, नियम र महत्त्वपूर्ण सूचनाहरू राजपत्रमा प्रकाशित गरिन्छ।
कानुन, सरकारी आदेश र अधिकारपत्र तथा सरकारका महत्त्वपूर्ण सूचना प्रकाशन गरिने भएकाले नेपाल राजपत्रलाई नेपाल सरकारको आधिकारिक मुखपत्र समेत भनिन्छ। केही सार्वजनिक लिखित प्रमाणीकरण नियमावली 2063 बमोजिम प्रमाणीकरण भएका सार्वजनिक लिखितहरू सर्वसाधारणको जानकारीका लागि नेपाल राजपत्रको देहायको भागमा प्रकाशन गर्नुपर्ने हुन्छ। अब कुन भागमा के प्रकाशन गर्ने भन्ने कुरा छ। अब संविधान कमा छ, संविधान वा संविधान सरहका घोषणापत्रहरू भाग 1 मा प्रकाशन हुन्छ। ऐन अध्यादेश भाग 2 मा, नियम नेपाल सरकारले जारी गरेका आदेश र अधिकारपत्र भाग 3 मा, संविधान अन्तर्गतका नियुक्तिहरू, संवैधानिक परिषदको नियुक्ति यीहरू चाहिँ र अन्य सूचना भाग 4 मा, ऐन नियम वा आदेश अन्तर्गत वा नेपाल सरकारको निर्णय बमोजिम राजपत्रमा प्रकाशन गर्नुपर्ने सूचना भाग 5 मा। अब नेपाल पक्ष भएका सन्धि सम्झौता गर्दा भाग 6 मा प्रकाशन हुने गर्दछ। अब नेपालमा राजपत्रको महत्त्व के छ त? नेपालमा ऐन नियम, राष्ट्र प्रमुखबाट जारी हुने आदेश वा सरकारका महत्त्वपूर्ण सूचनाहरू सर्वसाधारणलाई जानकारी गराउनु एउटा महत्त्व हो। सुसूचित हुने नागरिकको हकको सम्मान गर्नुपर्ने अर्को महत्त्व हो। महत्त्वपूर्ण सरकारी निर्णयलाई वैधानिकता दिन पनि राजपत्रको महत्त्व हुन्छ। राजकीय पदहरूमा हुने महत्त्वपूर्ण नियुक्ति सार्वजनिक गर्न, सरकारी क्रियाकलापलाई पारदर्शी बनाउन, नयाँ कानुन निर्माण, कानुनमा भएको संशोधन, खारेजीको अधिकार जानकारी एउटै माध्यमबाट गराउन राजपत्र आवश्यक पर्छ। यसैले राजपत्रको महत्त्व छ। नेपाल सरकारले विदेशी राष्ट्रसँग गरेका सन्धि प्रकाशन गरी नागरिकलाई सुसूचित गर्न। र अन्त्यमा छ, नेपालका ऐन नियम, सरकारले जारी गर्ने आदेश तथा अधिकारपत्र सरकारका महत्त्वपूर्ण सूचनाको खुलासा गर्ने आधिकारिक माध्यम नेपाल राजपत्र हो। नेपालको कानुनले सार्वजनिक लिखित प्रमाणीकरण भए पश्चात राजपत्रमा प्रकाशन गर्नुपर्ने व्यवस्था गरेको छ। यस व्यवस्थाले सरकारी निर्णय, प्रक्रिया र काम कारबाहीलाई पारदर्शी बनाउन मद्दत गर्दछ भनेर निष्कर्ष लेख्न सकिन्छ। त्यस्तै हाम्रो अन्तिम 4 नम्बरको प्रश्न छ, निजामती कर्मचारीको नियुक्ति भन्नाले के बुझिन्छ? निजामती सेवा ऐन 2049 मा निजामती सेवाको पदमा नियुक्ति सम्बन्धमा के कस्ता प्रावधानहरू रहेका छन् उल्लेख गर्नुहोस् भनेर प्रश्न छ। निजामती सेवाका पदमा नियुक्तिका लागि भनी तोकिए बमोजिमका प्रक्रियाबाट छनौट भई आएका उम्मेद्वारलाई निजामती सेवामा आबद्ध गर्ने कार्यलाई निजामती कर्मचारीको नियुक्ति भनिन्छ। खुल्ला तथा आन्तरिक प्रतियोगिता परीक्षा उत्तीर्ण गरी लोकसेवा आयोगबाट नियुक्तिका लागि सिफारिस भई आउने उम्मेद्वारलाई नियुक्ति पत्र प्रदान गरी पदीय जिम्मेवारी वहन गराउने काम नै नियुक्ति अन्तर्गत पर्छ। निजामती किताबखानामा दर्ता भएका पदहरूमध्ये रिक्त रहेका पदमा सरकारले माग गरे बमोजिमको लोकसेवा आयोगबाट दरखास्त आह्वान गरी आवेदकबीच प्रतिस्पर्धा गराई उपयुक्त पात्र छनौट गरी र आयोगको सिफारिसमा कानुन बमोजिम तोकिएको पदाधिकारीले नियुक्ति प्रदान गर्दछ। नेपालको संविधानले निजामती सेवाका पदमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वार छनौट गर्न परीक्षा सञ्चालन गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई दिएको छ। त्यस्तै गरी नेपाल सरकारबाट निवृत्ति भरण पाउने पदमा लोकसेवा आयोगले परामर्श बिना स्थायी नियुक्ति गर्न नपाउने व्यवस्था गरी योग्यता तन्त्रको संरक्षण गरेको देखिन्छ। निजामती सेवाका पदमा नियुक्ति गर्ने सम्बन्धमा निजामती सेवा ऐनले देहायका व्यवस्था गरेको छ। निजामती सेवा ऐनमा नियुक्ति सम्बन्धी प्रावधानहरू के के छन् त? खुल्ला प्रतियोगिता वा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गरिने, निजामती सेवाको राजपत्र अङ्कित पदमा नेपाल सरकारले नियुक्ति गर्ने, त्यसको सूचना नेपाल राजपत्रमा प्रकाशित हुने, निजामती सेवाको राजपत्र अनङ्कित पदमा विभागीय प्रमुखले नियुक्ति गर्न सक्ने, कार्यालय प्रमुखले आफ्नो र आफ्नो मातहतका कार्यालयमा राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा नियुक्ति गर्न सक्ने, महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष परीक्षणकाल रहने गरी नियुक्ति गरिने, परीक्षणकालमा निजको कार्य सन्तोषजनक नभएमा नियुक्ति बदर गर्न सकिने, परीक्षणकालमा नियुक्ति बदर नभएमा स्वत सदर भएको मानिने, निजामती सेवाका पदमा स्थायी नियुक्ति पाई परीक्षणकाल व्यतीत गरेका कर्मचारी पटक पटक परीक्षणकालमा रहनु नपर्ने, प्रथम पटक नियुक्ति पाई कार्यभार सम्हाल्नु अघि प्रत्येक निजामती कर्मचारीले शपथ ग्रहण गर्नुपर्ने, यी यस्ता किसिमका व्यवधान प्रावधानहरू रहेका छन्, व्यवधान भन्दा नि प्रावधानहरू रहेका छन्। अन्त्यमा छनौट भएका जनशक्तिलाई निजामती सेवामा भर्ना गर्ने कार्य नियुक्ति हो। नेपालको संविधानले निजामती सेवामा योग्यता तन्त्रको संरक्षण गर्ने जिम्मेवारी लोकसेवा आयोगलाई प्रदान गरेको निजामती कर्मचारी नियुक्ति प्रक्रियामा सरकारको तजबिज अधिकार नरहने विषय प्रकट गरेको छ, पारेको छ। निजामती सेवा ऐनले निजामती सेवाका पदमा नियुक्तिका लागि योग्यता, नियुक्ति प्रक्रिया, परीक्षणकाल, शपथ ग्रहण जस्ता विषयहरू उल्लेख गरेको छ। अब यसरी हामीले वस्तुगत तथा विषयगत प्रश्नहरू सक्यौँ। आज गोरखापत्र ज्ञान सागरका प्रश्नहरू यस्ता थिए जुन चाहिँ तपाईँहरूको परीक्षाको लागि एकदम महत्त्वपूर्ण भयो होला, राम्रो भयो होला। तपाईँहरूले हेर्नुभयो, कस्तो लाग्यो, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो फ्यामिलीमा जोडिनुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ। फेरि भेटौँला अर्को भिडियोमा। हवस् त, धन्यवाद, नमस्कार।